धेरै राम्रो, सबै अभिभावकले आफ्नो बच्चाहरूसँग बसेर एकचोटि हेर्नुपर्ने मुभी छ यो।
एकदम राम्रो छ।
मुभीले कति माया गर्नु हुँदो रहेछ, कति सङ्घर्ष गर्नु हुँदो रहेछ है।
एकदम राम्रो छ, सङ्घर्षको कथा चाहिँ एकदम राम्रो छ।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो। मेहनत र सङ्घर्ष गरेपछि नै मान्छेको एउटा भनौँ न हुन्छ भन्ने, भविष्य उज्जवल हुन्छ भन्ने।
मलाई राम्रो लाग्यो।
कहाँ कुन ठाउँमा रह्यो तिमी?
म त्यो सबभन्दा स्याड सिनमा।
ले गरेको सङ्घर्ष हुन्छ नि, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
यो फिल्म चाहिँ परिवारसँग बच्चा बच्ची सबैलाई लिएर आएर हेर्नुपर्ने जस्तो देखेँ है।
एकदम राम्रो लाग्यो फिल्म। म अरूलाई पनि हेर्नुलाई चाहिँ आह्वान गर्न चाहन्छु।
जे भए नि आमा भने आमै हुन्छ हो। एकदम स्ट्रगल गरेको
भूमिका अनि छोरीले नि यति सङ्घर्ष गरेर देशको लागि यति राम्रो गर्न सक्दो रहेछ भनेर।
Thank you so much.
दर्शकवृन्द, यतिखेर चाहिँ हामी नेपाली कथानक चलचित्र अन्जिलाको हल रिपोर्टमा आइपुगेका छौँ। यतिखेर हाउसफुल छ। सिनेमा हेरेका सबैले मन पराइदिएका छन्, कोही रोएका छन्, कसैले आँसु पुसेका छन्, कोही भावुक बनेका छन्। यस्तो सिनेमा बन्नुपर्छ भनेर भनिराखेका छन्। देशभर नै उत्साहजनक व्यापार गरिराखेको छ।
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550 15 424।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
फिल्म एकदम राम्रो छ, आउनुहोस् हेर्नुहोस् है, एकदम राम्रो।
जिल्लाको बारेमा जीवन कथामा आधारित रहेछ हैन। फिल्म एकदमै राम्रो, एकदमै मन छुने, मार्मिक छ एकदमै फिल्म।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो, सबै अभिभावकले आफ्नो बच्चाहरूसँग बसेर एकचोटि हेर्नुपर्ने मुभी छ यो। हजुर, एकदम।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ मुभी। हजुर।
कस्तो लाग्यो?
राम्रो छ, ठिक।
कस्तो लाग्यो?
राम्रो।
के बुझ्यो?
कस्तो लाग्यो?
हेर्नुभयो, बुझ्नुभयो?
राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो।
ठिक छ, मन पर्यो।
फिल्म हेर्नुभयो आमा, बुझ्नुभयो?
बुझ्यो बाबु, राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो तपाईँले भन्नु त?
मेहनत र सङ्घर्ष गरेपछि नै मान्छेको एउटा भनौँ न हुन्छ भन्ने, भविष्य उज्जवल हुन्छ भन्ने त्यो राम्रो लाग्यो मलाई।
कस्तो लाग्यो तिमीलाई?
मलाई राम्रो लाग्यो।
कहाँ कुन ठाउँमा रह्यो तिमी?
म त्यो सबभन्दा स्याड सिनमा।
कस्तो लाग्यो
हजुर? एकदम रमाइलो लाग्यो। एन्जिलाको दुःख गरेर भए पनि, उसले सङ्घर्ष गरेर भए पनि उसले जितेकोमा एकदम खुसी लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो।
यो टिमलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
राम्रो छ एकदम।
के चाहिँ राम्रो लाग्यो? कुन पोइन्ट?
त्यो उसले गरेको सङ्घर्ष हुन्छ नि, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
यो फिल्म चाहिँ परिवारसँग बच्चा बच्ची सबैलाई लिएर आएर हेर्नुपर्ने जस्तो देखेँ है।
सबै रुनु भएर नि त हो।
फिल्म सुरु भएदेखि रुवाएको हुनुहुन्छ।
ल ओके ओके, जानु। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो फिल्म। म अरूलाई पनि हेर्नुलाई चाहिँ आह्वान गर्न चाहन्छु।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
बुवा कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई?
हजुर, राम्रो लाग्यो।
एकदम राम्रो।
के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
जीवन नै सङ्घर्ष हो, सङ्घर्ष गरेपछि जे पनि हुन्छ।
एकदम राम्रो छ दाइ, एकदम मन पर्यो।
तिमी रोको नानी? नरो नरो।
एकदम राम्रो छ।
मम्मीले कति माया गर्नु हुँदो रहेछ, कति सङ्घर्ष गर्नु हुँदो रहेछ है।
एकदम राम्रो छ, सङ्घर्षको कथा चाहिँ एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो?
राम्रो लाग्यो। ल, सङ्घर्ष गर्नुपर्छ।
कस्तो लाग्यो हाम्रो यो टिमलाई? कस्तो लाग्यो?
एकदम राम्रो।
हो, कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
बबाल मुभी।
एकदम राम्रो, एकदम
धेरै राम्रो छ, सबैले आएर हेरिदिनु।
एकदम राम्रो।
के चाहिँ राम्रो लाग्यो? एकदम राम्रो लाग्यो भन्नु हो।
एन्जिलाको स्ट्रगलको बारेमा चाहिँ एकदम राम्रो लाग्यो। आमा र दाइ चाहिँ एकदम सपोर्टिभ हुनुहुँदो रहेछ, अनि उहाँहरूको फुल सपोर्ट चाहिँ एकदम राम्रो लाग्यो। जे भए नि आमा भने आमै हुन्छ हो। एकदम स्ट्रगल गरेको।
कस्तो लाग्यो? टिमलाई कस्तो लाग्यो? कस्तो लाग्यो हाम्रो यो
एकदम राम्रो।
कस्तो लाग्यो?
बबाल।
तपाईँ रुनुभयो?
हजुर।
कुन पार्टले तपाईँलाई रुवायो? कुन सिन?
सबै पार्टहरू एकदमै राम्रो छ, सबै रुवाउने छ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो, एकदम मन छुने।
के चाहिँ मन छुने तपाईँ एउटा?
सबै एकदमै सङ्घर्ष गरेर छोरीको लागि यति सङ्घर्ष गरेर आमाको भूमिका अनि छोरीले नि यति सङ्घर्ष गरेर देशको लागि यति राम्रो गर्न सक्दो रहेछ भनेर।
Thank you so much. ल, यहाँ चाहिँ कस्तो लाग्यो हजुरहरूलाई?
हजुर,
कस्तो लाग्यो?
एकदम
राम्रो लाग्यो तपाईँलाई?
ए, सबै कुरा फिल्म।